जय मसीह आदरणीय दर्शकज्यूहरू, यहाँहरूलाई हाम्रो दैनिकी प्रसारण हुने कार्यक्रम जीवनको रोटीमा हार्दिक स्वागत गर्न चाहन्छौँ र आज पनि नयाँ विषय नयाँ वचनका साथ पास्टर टेक दाहाल गुरुबा र म एस्तर राई उपस्थित भइसकेका छौँ र हामी ढिला नगरी आजको वचनतर्फ जाउँ र आजको वचनको शीर्षक के छ होला गुरुबा?
आजको वचनको शीर्षक एस्तर छोरी, ख्रीष्टमा तपाई को हुनुहुन्छ भन्ने विषयमा वचन छ।
हजुर।
र यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा उहाँको हामी सन्तान भएका छौँ।
हजुर।
ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि हामी उहाँका सन्तान भएका छौँ भनिकन बताएको छ।
हजुर।
यो खण्डलाई म पढिदिएँ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनिकन यहाँ लेखिएको छ।
हजुर।
र रोमीको पुस्तक 8 अध्यायमा चाहिँ अब हामीले उहाँलाई अब्बा पिता भनेर चाहिँ पुकार्न सक्छौँ।
हजुर।
भनेको अर्थ उहाँका छोराछोरीहरू हामी भयौँ भनेर चाहिँ बताएको हो।
हजुर। भनेपछि हामी चाहिँ परमेश्वरको सन्तानहरू रहेछौँ, छोराछोरीहरू रहेछौँ र परमेश्वर चाहिँ हाम्रो पिता हुने रहेछ भन्ने कुरा बुझाइदिनु भएको लागि धन्यवाद।
छोराछोरीहरू
र जस्तै परमेश्वरको सन्तान चाहिँ हामी को को हौँ?
भन्नाको अर्थ केटा मान्छे हो भने छोरा, केटी मान्छे हो भने छोरी, छोराछोरी।
हजुर। हजुर हजुर। हजुर। र हजुर, उहाँलाई पिता भन्ने अधिकार चाहिँ हामी कतिजनासँग छ संसारमा भएको व्यक्तिहरू?
जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर यहाँ अघि पढेँ नि मैले, ग्रहण गर्नुभयो र उहाँमाथि विश्वास गर्ने व्यक्ति चाहिँ सन्तान भइसकेका छन्, छोरा छोरी भइसकेका छन्।
हजुर। हजुर हजुर।
र हामीले बाउको पहुँचलाई फेरि बुझ्नुपर्छ।
हजुर।
बुवा चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु हुनुहुन्छ।
हजुर। हजुर।
सृष्टिकर्ता परमेश्वर उहाँ हुनुभएको कारणले गर्दाखेरि अब राजाको छोरा युवराज धीराज, राजाको छोरी युवरागी, त्यो अवस्थामा हामीलाई उहाँले पुर्याइसक्नु भएको छ।
हजुर।
र ख्रीष्टमा तपाई को हुनुहुन्छ भन्ने आजको वचनको शीर्षक हो।
हजुर।
र हामी प्रभु येशूलाई विश्वास गरिसकेपछि, ओ हामी त थोरै छौँ यो देशमा, मलाई त प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा मानिसहरूले जिस्काउँछन्, घृणा गर्छन्, आफन्तहरूले पनि त्यसरी घृणा गरेर के के भन्छन्, हेप्छन् भनेर चाहिँ आफूले आफूलाई सानो सम्झिनु हुँदैन।
हजुर। हजुर।
किनकि पवित्र बाइबलमा परमेश्वरको वचनले यो हामीलाई स्पष्ट गरेको छ कि हामी त परमेश्वरको छोरा, महाराजाको छोरा र महाराजाको छोरी, हामी त त्यस्तो भएका छौँ।
हजुर।
र हामी ख्रीष्टमा को हौँ भन्दाखेरि उहाँका छोरा, उहाँको छोरी भयौँ।
हजुर।
एकपटकको घटना यस्तो छोरी, महाराजगञ्जदेखि उतापट्टि घरेलु सङ्गति थियो।
हजुर। हजुर।
त्यो घरेलु सङ्गतिमा म जाँदै थिएँ।
हजुर।
असार साउनको कुरा थियो, पानी परिरहेको थियो, रेनकोट ओढेको थिएँ, पानी परिरहेको थियो।
रेनकोट, हजुर हजुर हजुर।
अनि उँभो जाँदै गर्दाखेरि एउटा गाडी बडो बेहिसाब एउटा गाडी यता र उता हल्लिँदै महाराजगञ्जतिरबाट उँधो लाग्यो, उँधो आउँदै थियो। अनि म यहाँ मेरो परेलाबाट पनि पानी चुहिराखेको थियो हेलमेटको साइडबाट, अघि एउटा मुसा जस्तो भएर म उकालो लाग्दै थिएँ।
हजुर। हजुर।
अनि त्यो समयमा मेरो मनमा लाग्यो कि को मान्छेले गाडी चलाइराखेको छ, बेहिसाब गाडी चलाएको छ। त्यसले गर्दाखेरि मैले चाहिँ बाइकलाई साइडतिर यो नालीको छेउमातिर लगेर चाहिँ त्यहाँ यसो बिस्तारै त्यहाँबाट चलाउँदै अगाडि बढेँ।
हजुर।
अनि उतापट्टि त्यो गाडी चलाउने व्यक्ति हेरेको त त्यतिखेरको युवराज धीराज हुनुहुँदो रहेछ, दिपेन्द्र वीरविक्रम शाह।
ए हजुर। ए हजुर।
अनि उहाँको उतापट्टि चाहिँ आर्मी ड्रेसमा हुनुहुन्थ्यो, सायद उहाँको एडिसी हुनुहुन्थ्यो होला।
हजुर।
अनि गफ गरेर त्यसरी बेहिसाब उहाँ गाडी चलाएर ओह्रालो लागिराख्नु भएको थियो। अनि मैले मनमा सम्झेँ, म राजाहरूका महाराजाको छोरा एउटा बाइकमा मुसा जस्तो भएर यसले हान्ला कि त्यसले हान्ला कि भनेर म डराएर त्यसरी बाइक कुदाइराखेको छु।
हजुर।
उहाँको बुवा जो नेपाल देशको राजा हुनुहुन्थ्यो त्यतिखेर, राजा मेरो बुवा हुनुहुन्छ भनेर उहाँको चाहिँ त्यस्तो हिक्मत, त्यसको त्यत्रो साहससँग हिँडिराख्नु भएको छ भने मैले मेरो बुवालाई लाज पारेँ कि क्या हो भन्ने जस्तो मेरो हृदयमा त्यो समय लाग्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ।
हजुर।
र ख्रीष्ट येशूमा हामीले विश्वास गरेपछि हाम्रो अवस्था, हामी ख्रीष्टमा को हौँ? हामी उहाँको छोरा, उहाँको छोरी भएपछि राजकुमारहरू, राजकुमारीहरू, युवराज धिराजहरू, युवरागीहरू, त्यस्तो उहाँले त बनाइसक्नु भएको छ। यो मैले भनेको होइन, बाइबलले त्यो भनेको हो। र हामी ख्रीष्टमा को हौँ भन्दाखेरि उहाँका छोराहरू र उहाँका छोरीहरू भइसकेका छौँ। र त्यही हिक्मतमा जिन्दगी जिउँदाखेरि एउटा जिन्दगीलाई राजा जस्तो नै, एउटा युवराज धिराजले जस्तो नै, एउटा युवरागीले जस्तो नै मेरो बुवा यस्तो हुनुहुन्छ भनेर त्यो हिक्मतमा हामी जिउन पर्छ। जब हामी सत्य यो थाहा गर्दछौँ, सत्यले हामीलाई स्वतन्त्र बनाउनुहुन्छ। र पहिलो कुरा चाहिँ हामी उहाँका छोराहरू छोरीहरू हौँ।
हजुर। र उहाँका छोराछोरी हुनको लागि उहाँलाई ग्रहण गरेर मात्रै हुन्छ कि गुरुबा, अथवा हामीले बप्तिस्मा पनि लिनुपर्छ?
यहाँ अघि मैले पढेको पद जो यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा ग्रहण गर्ने र विश्वास गर्ने, विश्वासलाई चाहिँ यहाँ बप्तिस्मासँग दाँजिएको छ।
ए हजुर।
फेरि मर्कुसको पुस्तक 16 अध्यायमा विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर चाहिँ भनिएको छ। त्यसले गर्दा ग्रहण गरेर मात्रै हुँदैन, पानीको बप्तिस्मा पनि लिनै पर्छ। र पानीको बप्तिस्मा लिनु भनेको चाहिँ म साँच्चै नै उहाँको टोटल्ली भएँ, उहाँको भएँ भनेर चाहिँ त्यसरी देखाउने हो। त्यसले गर्दाखेरि ग्रहण गर्ने र बप्तिस्मा लिने चाहिँ उहाँको सन्तान ठहरिनेछन् भनेर चाहिँ यस खण्डमा बताइएको हो।
हजुर। र अब हामी उहाँको सन्तान भइसकिसकेपछि गुरुबा, हामीले पनि त आफ्नो पिताको लागि गर्ने जिम्मेवारीहरू हुन्छ होला, र ती के कस्ता जिम्मेवारी हुन्छ होला गुरुबा?
एउटा जिम्मेवारी त मैले भर्खरै बताइहालेँ।
हजुर।
हामी डरबाट छुटकारा पाएका मानिसहरू हौँ।
हजुर।
मेरो बुवा हुनुहुन्छ।
हजुर।
र प्रभु येशूले स्पष्ट गर्नुभयो मत्तीको पुस्तक लगायत सुसमाचारका पुस्तकहरूमा, चिन्ता नगर, फिक्री नगर, चिन्ता मलाई देऊ, फिक्री मलाई देऊ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो।
हजुर।
हामीले बुवालाई लाज नपार्ने, चिन्ता फिक्री गरेर हामीले बुवालाई लाज पार्नु हुँदैन।
हजुर।
त्यत्रो महान परमेश्वरको छोरा, महान परमेश्वरको छोरी भइसकेपछि भरे के खाउँला, भोलि के खाउँला, जिन्दगी के चल्ला भनेर चाहिँ हामी त्यसरी सानो विचार, सानो मुटु त्यसो गऱ्यौँ भने दुष्ट आत्माको अघि हामीले विश्वास गरेको परमेश्वरलाई हामीले लाज पारेको हुँदछौँ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो कर्तव्यमा हामीले ढुक्क भरोसा उहाँमा राख्नुपर्छ।
हजुर।
र हामीले वचनमा जे गर्नु भन्नुभएको छ त्यो अनुसार हामी चल्नुपर्छ।
हजुर।
र हामी माया गरिएको हौँ भन्ने कुरा पनि हाम्रो स्वभावबाट देखाइनुपर्छ।
हजुर।
हामी उहाँबाट छानिएका हौँ भनेर पनि हामीले म छनौटमा परेको व्यक्ति हुँ भन्ने त्यो कुरालाई पनि हामीले हाम्रो व्यवहारबाट देखाउन सक्नुपर्छ।
हजुर। हजुर।
किनकि पवित्र बाइबलले उहाँले हामीलाई साह्रै माया गर्नुभयो भनेर चाहिँ बताइएको छ। प्रभु येशू स्वयंले यूहन्नाको पुस्तक 3:16 धरतीमा भएका मानिसहरूलाई, संसारमा भएका मानिसहरूलाई परमेश्वर पिताले यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई नै दिनुभयो र उहाँ बलि हुनुभयो।
हजुर।
जसले उहाँमाथि विश्वास राख्दछ ऊ नाश हुने छैन, तर उसले त अनन्त जीवन पो प्राप्त गर्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो र हामी माया गरिएको व्यक्ति हौँ।
हजुर।
र पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 र 10 पदमा हामी छानिएका मानिसहरू।
हजुर।
तपाईँ आफ्नो बगैँचामा फुल टिप्दै गर्नुहुँदाखेरि त्यो फुल छानेर टिप्नुहुन्छ।
हजुर, हजुर।
त्यस्तै गरेर तपाईँ फल टिप्दै गर्दाखेरि त्यो फल छानेर टिप्नुहुन्छ। मिचिगन राज्यको एक ठाउँमा मेरो साथीसँग, अमेरिकाको मिचिगन राज्यको एक ठाउँमा मेरो साथीले चाहिँ यो स्याउको बगैँचामा लिएर जानुभयो। त्यहाँ चाहिँ के रहेछ भने त्यो स्याउको बोटमा भुइँबाट नै टिप्न सकिने रहेछ। अनि त्यहाँ कति टिप्ने हो बास्केट दिनुहुँदो रहेछ। अनि गएर चाहिँ हामी छानी छानी त्यसरी टिप्न सकिने रहेछ।
हजुर।
अनि मलाई पनि एउटा बास्केट थमाइदिनु भयो साथीले, अनि उहाँले पनि एउटा बास्केट लिनुभयो र छानी छानी जुन जुन लान चाहनुहुन्छ त्यही त्यही यो स्याउ टिप्नुहोस् भन्नुभयो। अनि त्यहाँ स्याउ धेरै राम्रो राम्रो थिए, तर राम्रोहरूमध्येमा पनि साह्रै राम्रोहरू चाहिँ मैले मेरो बास्केटमा त्यो टिप्दै हाल्दै टिप्दै हाल्दै गरेर चाहिँ मैले उ गरेँ। भने जस्तो नै धरतीमा धेरै मानिसहरू, असल व्यक्तिहरू बसोबास गर्नुभएको छ।
हजुर।
र त्यस्तो उमा पनि सृष्टिकर्ता परमेश्वरले हाम्रो हृदयको कुरा होला।
हजुर।
उहाँहरूबाट अब उहाँ त अहिलेको 8 अरबदेखि अलिकति ज्यादा मानिसहरू बसोबास गर्छन्, उहाँकै छोराहरू छोरीहरू उहाँकै सृष्टिहरू हुन्।
हजुर।
तर ती मध्येबाट पनि हामीलाई छान्नुभयो। अब उहाँले त क्रुसबाट सबैलाई नै आउनुहोस् भनेर अफर गर्नुभएको, तर हामी चाहिँ उहाँमा आउन सक्यौँ।
हजुर।
यसको अर्थ हामीलाई छान्नुभयो उहाँले। र पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 र 10 पदमा, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
हजुर।
10 पद, एकपल्ट तिमीहरू प्रजा थिएनौ,
हजुर।
तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ।
आमेन।
भने चाहिँ यस खण्डमा हामी छानिएका मान्छे पनि हौँ। स्वर्गबाट हामी त्यो छनौटमा पऱ्यौँ।
हजुर।
यस्तो छोरी एकपटक म माथि धरानको साइन्स कलेज हात्तीसार क्याम्पस भनेर पनि चिनिन्थ्यो पहिला, त्यहाँको विद्यार्थी थिएँ।
हजुर। हजुर। हजुर।
र हामी छेत्री बाहुन यानि राई लिम्बू मगर गुरुङ जाति बाहेक अरू जातिहरूलाई चाहिँ प्राय ब्रिटिस आर्मीमा त्यतिखेर भर्ना गरिँदैन थियो। यो चार जातिलाई मात्रै ब्रिटिस आर्मीमा भर्ना गरिन्थ्यो। तर क्लर्क भन्ने चाहिँ एउटा अफिसमा बसेर एकाउन्टिङ गर्ने, त्यसमा चाहिँ एसएलसी पास गरेको सेकेन्ड डिभिजनसम्म ल्याएको व्यक्तिलाई चाहिँ त्यहाँ जुनै जातिको पनि त्यो भर्ना लिइन्थ्यो।
हजुर। हजुर।
र त्यसमा म गएँ, लागेँ।
हजुर।
लागे पछाडि अब छानी एक हप्तासम्म त्यहाँको कवाज लगायत परेड लगायत सबै खेलियो, त्यहाँको खानाहरू खायौँ, सबै उ भयो।
हजुर। हजुर।
तर पछि गएर दाँतको कारणले गर्दा म फालिएँ। तर जुन दिन म छानिएको थिएँ, अब एक हप्तामा फ्यालिन्छ भन्ने त थाहा भएन, तर जुन दिन छानिएको थिएँ मलाई यति खुसी लाग्यो कि एउटा ब्रिटिस सरकारले छानेकोमा पनि यति साह्रो खुसी लाग्यो कि मेरो नेपालीमा भन्ने चलन छ नि, भुइँमा खुट्टै थिएन, त्यस्तो प्रकारको मलाई खुसियाली आयो।
ए हजुर। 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 ए हजुर।
तर यहाँ त जो भनिएको छ पहिलो पत्रुसको पुस्तक 2:9 हामी चुनिएको वंश, छानिएको व्यक्तिहरू भनेर जो भनिएको छ, यो त स्वर्गबाट अनन्तको लागि छानिएको कुराहरू हो।
हजुर।
खासमा हामी कति साह्रो खुसी हुनुपर्ने होला, तर हामीले यो जो भनाइको गहिराई हामीले बुझिसकेका छैनौँ। र ख्रीष्टमा हुनु चाहिँ हामी त छानिएको, अनन्त जीवनको लागि छानिएको, स्वर्गको खातामा जीवनको पुस्तकमा नाम चढेको मान्छेहरू।
हजुर।
फिलिपीको पुस्तक 3:20 स्वर्गको नागरिक हक पाइसकेको व्यक्ति, त्यसको लागि छानिएको मान्छे भनेर पो त्यहाँ भनिएको छ।
हजुर। हजुर।
तर त्यो प्रकारको खुसियाली प्रभुमा आएको समयमा हामी भएका छौँ कि छैनौँ, त्यो चाहिँ रहस्यको कुरा छ।
हजुर। हजुर।
हामी त त्यस्तो भुइँमा खुट्टै नहुने गरेर हामी त खुसी हुनुपर्ने हो। अहिले पनि, सुरुवातमा पनि, सदा सर्वदा हामी त त्यो खुसी हुनुपर्ने हो।
हजुर। हजुर।
किनकि आजभन्दा भोलि अझ असल दिन आउँदैछ हाम्रो, भोलिभन्दा पर्सि अझ असल दिन आउँदैछ, कारण ख्रीष्टमा भएकोले गर्दा।
हजुर।
त्यसो गर्दा गर्दै हामी त सुनको सडकमा निक्लिन्छौँ र हामीले जितिसकेको लडाइँ लडिरहेका छौँ भनेको कुराहरू चाहिँ त्यो हो नि खासमा।
हजुर। बाइबलले भनेअनुसार हामी चाहिँ चुनिएको वंश, छानिएका जातिहरू हौँ। तर परमेश्वरले त गुरुबा सबैलाई प्रेम गर्नुहुन्छ नि होइन? परमेश्वरले किन सबैलाई चाहिँ चुन्नुहुन्न अथवा छान्नु भएको छैन?
उहाँको तर्फबाट त सबैलाई चुन्नु भएको छ, सबैलाई छानिएको छ।
हजुर।
उहाँले त क्रुसबाट सबैलाई आउने आह्वान गर्नुभयो नि।
हजुर।
उहाँ त हाम्रो लागि मात्रै मर्नु भएको होइन, सबैलाई हो।
हजुर।
तर बाँकी कतिजनाले आउँदै हुनुहुन्छ र कतिजनाले छान्नु भएको छैन उहाँलाई।
हजुर। हजुर।
यो त उहाँको तर्फबाट होइन, तर मानिसहरूको त उहाँको सृष्टि, उहाँकै स्वरूपमा प्रतिरूपमा भएका मानिसहरूले पो उहाँलाई छान्नु भएन।
हजुर। हजुर। हजुर।
उहाँले त छान्नु भएको छ उहाँहरूलाई, तर हामीले चाहिँ त्यो स्वीकार गरेर आयौँ र त्यो हृदय हामीमा रहेछ भन्ने कुराहरू सम्बन्धी हामी खुसी हुनुपर्ने कुराहरू हो।
हजुर। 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 हजुर।
र उहाँले त छान्नु भएको हो,
हजुरले अघि भन्दै हुनुहुन्थ्यो कि उहाँ राजा हुनुहुन्छ, हामी चाहिँ राजकीय युवराज धिराज युवरागी भनेर हजुरले हामीलाई सेयर गर्दै हुनुहुन्थ्यो र त्यो जीवन चाहिँ हामीले कसरी जिउने होला गुरुबा?
त्यो चाहिँ विश्वासमै जिउने हो।
हजुर।
पैसा भएर पैसा नभएर, ठुलो पोस्टमा पुगेर सानो पोस्टमा धरतीमा हुँदाखेरि भएर, यानि सबै कुराहरू मिलेर गएर होइन, यहाँ जिउने हो।
हजुर। हजुर।
विश्वासबाट हिँड्ने मान्छे चाहिँ धर्मी मान्छेहरू हुन् भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र बाइबलले हामीलाई यो पनि बताएको छ, हाम्रो पापहरू क्षमा भइसक्यो।
हजुर।
स्वतन्त्र भएको व्यक्ति, पाप क्षमा पाएको व्यक्ति कहिल्यै पाप नगरेको जस्तो भएर चाहिँ हामी त्यसरी जिउन पर्छ भने त्यसले गर्दाखेरि हामी त स्वतन्त्र भइसकेको व्यक्ति।
हजुर। हजुर।
अब दुष्ट आत्माले कुनै समयमा हामीलाई कुनै पनि पापमा गिराउन सक्छ, हत्यारा नै बनाउन सक्छ, चोरी डकैती नै गर्ने बनाउन सकेको हुन्छ, व्यभिचारमा नै फसाएको हुनसक्छ, यानि कुनै पनि अपराधका कामहरू दश आज्ञाबाट बाहिर निक्लेर कामहरू गरेको व्यक्ति हामी हुन सक्छौँ।
हजुर। हजुर।
तर उहाँको रगतले अब सबै धोइयो। हामी त स्वतन्त्र भएको व्यक्ति, कहिल्यै पाप नगरेको जस्तो मान्छे हामीलाई उहाँले बनाइसक्नु भएको छ।
हजुर। हजुर।
त्यही विश्वासमा हामी जिउन पर्छ। त्यो विश्वासमा हामी जिउँ भने शैतानलाई त मौकै छैन, निराशको त मौकै छैन, निराशको त ठाउँै छैन हाम्रो हृदयमा।
हजुर। र कतिचोटि चाहिँ नि गुरुबा, हामीले क्षमा पाएका छौँ भनेर महसुस गर्न सकिरहेको हुँदैनौँ। त्यो समयमा चाहिँ कसरी हामीले हाम्रो पापको क्षमाहरू, जस्तै साना साना सानादेखि ठुला ठुला पापको क्षमाहरू चाहिँ हामीले कसरी पाएका छौँ भनेर थाहा गर्ने होला?
त्यो थाहा गर्ने त हाम्रो विश्वासबाट नै हो।
हजुर।
किनकि अब बाइबलले क्षमा भइसकेको छ भनेर हामीले क्षमा पाएका छैनौँ जस्तो गर्छौँ भने त्यो त विश्वासै भएन, त्यो त विश्वास नगरेको व्यक्ति नै भइहाल्नुभयो।
हजुर। हजुर, हजुर।
त्यसले गर्दाखेरि बाइबलको वचनमा विश्वास गर्न सक्नु पर्यो। र प्रभुले येशूले भन्नुभयो, मेरो वचन स्वर्ग बितेर जानेछ, यानि पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
आफ्नो विचार क्यान्सल गर्नु सक्नु पर्यो।
हजुर।
मेरो सोच परमेश्वरको सोचभन्दा ठुलो होइन, त्यसले गर्दाखेरि मेरो सोच क्यान्सल गर्छु।
हजुर।
मैले आफूले आफूलाई क्षमा दिन सक्दिनँ भने पनि परमेश्वरको वचनले मलाई भनेको छ कि अब उहाँको ख्रीष्टको रगतमा सबै पाप क्षमा छ भनेको छ।
हजुर।
म ख्रीष्टको रगतमा शरण लिएको व्यक्ति हुँ, म स्वतन्त्र भएको व्यक्ति हुँ, म नयाँ सृष्टि भएको व्यक्ति हुँ।
हजुर।
यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भनिकन दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदले बताएको छ। यो खण्ड पनि म पढिदिएँ।
हजुर।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो,
हजुर, हजुर।
पुराना बिति गएको छ, हेर नयाँ आएको छ भनेर चाहिँ यहाँ परमेश्वरको वचनले यो स्पष्ट गरेको छ।
हजुर।
र ख्रीष्ट येशूमा हामी भएर अब नयाँ सृष्टि हामी भइसकेर पनि आफूले आफूलाई नयाँ सृष्टि भएको छुइनँ भनेर चाहिँ एक व्यक्तिले त्यसरी सोच्नुहुन्छ भने त त्यो व्यक्तिले विश्वास गर्नु भएन, किनकि हरेक व्यक्ति शुद्ध उहाँकै वचनबाट हुन्छ।
हजुर। हजुर।
उहाँकै वचनबाट आफ्नो सोच हामीले क्यान्सल गर्दै जानुपर्छ।
हजुर। धेरै धेरै धन्यवाद गुरुबा। ख्रीष्टमा हामी को हौँ भन्ने विषयमा बाइबलले अरू पनि बताउँछ कि गुरुबा?
बाइबलले हामीलाई बताएको कुरा चाहिँ हामी परमेश्वरको धार्मिकता भएको छौँ।
हजुर।
र परमेश्वरको धार्मिकता भन्नाले हामीले त्यो धार्मिकताको वस्त्र हामीले ओढेको हौँ।
हजुर।
अदनको बगैँचामा जब आदम हाम्रो जिजुबुवा र हवा हाम्रो जिजुमुवाले फल खानुभयो, त्यो समयमा त्योभन्दा अगाडि पनि उहाँको शरीरमा वस्त्र थिएन, तर त्यो वस्त्र चाहिँ धार्मिकताको वस्त्र थियो।
हजुर। हजुर।
त्यो धार्मिकताको वस्त्रले त्यो नग्नतालाई ढाकेको थियो।
हजुर।
तर जब अनाज्ञाकारिता भयो, त्यो धार्मिकताको वस्त्र चाहिँ बिलायो, उडेर गयो।
हजुर।
त्यतिखेर उहाँहरूले एक दोस्रोले एक दोस्रोलाई नाङ्गो उहाँहरूले देख्न सुरु गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि जब हामी ख्रीष्ट येशूमा छौँ भने उहाँको धार्मिकताको वस्त्र हामीमा ओढिएको हुन्छ र आज्ञाकारिता चाहिँ हाम्रो सासै हुन्छ।
हजुर। हजुर।
पहिला हामी उहाँलाई विश्वास नगर्दाखेरि आज्ञाकारी हुन जस्तो नराम्रो कुरा केही पनि छैन भन्ने हामीले त्यसरी सम्झिन्थ्यौँ।
हजुर।
जसरी नियम कानुन मान्नु भन्ने कुरा चाहिँ जस्तो खराब कुरा केही होइन भन्ने जस्तो हाम्रो शरीरले हामीलाई त्यो प्रकारले बनाएको थियो।
हजुर।
तर अन्तिम आदम जसले हामीलाई पापबाट छुटकारा दिनुभयो र उहाँकै सन्तानमा गाभ्नुभयो, उहाँले त्यो गरिसक्नु भए पछाडि उहाँले छोड्नु भएको नमुना अनुसार फिलिपीको पुस्तक 2 अध्यायमा उहाँ मृत्युसम्मै आज्ञाकारी पनि हुनुभयो भनेर पनि त्यो लेखिएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँको सन्तान भएका व्यक्तिहरू चाहिँ आज्ञाकारितालाई साह्रै मन पराउनुहुन्छ।
हजुर।
अनआज्ञाकारिता चाहिँ डरलाग्दो कुरा हो, यसले त पापमा फसाउँछ भनेर चाहिँ अनआज्ञाकारितालाई हामी घृणा गर्छौँ।
हजुर। हजुर।
र अनआज्ञाकारिता कसैमा देखियो भने हामीभित्र के हुन थाल्छ भने त्यो पहिला कोरोना लागेको मान्छेको छेउमा जानुलाई हामीलाई अप्ठ्यारो हुन्थ्यो नि, हो त्यस्तै पो हामीलाई हुन सुरु गर्छ।
हजुर। हजुर।
र आज्ञाकारिता चाहिँ हाम्रो सास जस्तो नै हुन्छ।
हजुर।
र आज्ञाकारिताको जो धार्मिकताको वस्त्रले जो आज्ञाकारिता जन्माएको हुन्छ त्यो चाहिँ हामीलाई साह्रै मनपर्ने हुन्छ।
हजुर।
र हामी ख्रीष्ट येशूमा भएकाहरू चाहिँ परमेश्वरको धार्मिकता भनेर चाहिँ बाहिरी समाजले पनि, बाहिरी मानिस जो परमेश्वरकै छोराछोरीहरू हुन्, उहाँहरू जो आइसक्नु भएको छैन, उहाँहरूले पनि त्यो देख्न सुरु गर्नुहुन्छ।
हजुर। धेरै धेरै धन्यवाद आज हामीलाई स्पष्ट बनाइदिनु भएकोमा, आँखा खुलाइदिनु भएकोमा। हामी परमेश्वरमा चाहिँ हाम्रो परिचय के रहेछ भन्ने कुरा कस्तो राम्रोसँगले बताइदिनु भएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु गुरुबालाई। म आफै त एकदमै धेरै आशिषित भएकी छु र आशा गर्दछु हाम्रो जतिजनाले हेरिराख्नु भएको छ दर्शकज्यूहरू पनि एकदमै धेरै आशिषित हुनुभएको छ र परमेश्वरमा तपाईँहरूको परिचय के हो भन्ने कुरा चाहिँ आजको वचनबाट बुझ्नु भएको छ भन्ने कुरामा म विश्वस्त छु। र समय अवधिका कारणले गर्दा हामीले आजको वचनलाई यहीँ राख्न गइरहेका छौँ र आजको वचनबाट गुरुबा र म बिदा हुन चाहन्छौँ। जय मसीह।
जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।